नमस्कार, प्रणाम। स्वागत छ यहाँहरूलाई कार्यक्रम हाम्रो प्रदेशमा। माउन्टेन टेलिभिजनको विशेष प्रस्तुति साताको सातै दिन सात प्रदेश अन्तर्गतमा प्रदेश नम्बर 2 को वीरगञ्ज स्टुडियोबाट म महेश दास हार्दिक स्वागत गर्दछु। 7 दिन 7 प्रदेश कार्यक्रम अन्तर्गतमा प्रदेश नम्बर 2 को वीरगञ्ज स्टुडियोबाट आज हामीले चर्चा गरिरहँदाखेरि हामी हालसालै बिहिबार मात्र र शुक्रबार भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणमा केन्द्रित रहेर आजको कार्यक्रम हामी यहाँहरू समक्ष ल्याएका छौँ। गत बिहिबार जनकपुर धाममा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी पटनाबाट सिधै विशेष विमानबाट आउनुभएको थियो। नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीको निमन्त्रणामा उहाँ पटनाबाट विशेष विमानबाट जनकपुर धाम आउनुभएको थियो र जनकपुर धामको पूजा अर्चना र यात्रापछि उहाँ काठमाडौँको पशुपतिनाथ र मुक्तिनाथ पनि पुग्नु भएको थियो। यस बीचमा राजकीय भेटघाटहरू पनि उहाँले सम्पन्न गरी स्वदेश फर्किनु भएको छ। गत बिहिबार जनकपुर धाममा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी 10:20 आइसकेपछि उहाँ सिधै जनकपुर धामको माता जानकीको जानकी मन्दिरमा पुग्नु भएको थियो। जानकी मन्दिरमा पुगिसकेर उहाँले विशेष पूजा अर्चना गर्नुभएको थियो र सो पूजा अर्चना सम्पन्न गरिसकेपछि जनकपुर र अयोध्याको बसको शुभारम्भ नेपाल र भारतका प्रधानमन्त्रीले संयुक्त रूपमा गर्नुभएको थियो र सो पूजा अर्चना र बसको शुभारम्भको औपचारिक कार्यक्रमपछि जनकपुरको 12 बिघा मैदानमा स्थित नागरिक अभिनन्दन कार्यक्रममा पुग्नु भएको थियो। नागरिक अभिनन्दन जनकपुर उपमहानगरपालिकाले गरेको थियो। कार्यक्रमको आयोजना प्रदेश नम्बर 2 को सरकारले पनि गरेको थियो र सो नागरिक अभिनन्दनमा ठूलो सङ्ख्यामा, लाखौंको सङ्ख्यामा जनसहभागिता पनि उल्लेखनीय रहेको थियो। अभिनन्दन कार्यक्रममा जनकपुरको साथै पर्सादेखि सप्तरीका पर्सा, बारा, रौतहट, सिरा, सप्तरी, महोत्तरी लगायत 8वटा जिल्लाबाट जनसहभागिता पनि आएको थियो नागरिक अभिनन्दनमा। र सो नागरिक अभिनन्दनमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई जनकपुर उपमहानगरपालिकाले अभिनन्दन गरेको थियो भने प्रदेश नम्बर 2 को तर्फबाट मुख्यमन्त्री लालबाबु राउत गदीले विशेष उपहार पनि दिनुभएको थियो। र सो कार्यक्रममा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले मैथिल, मिथिला र समग्र नेपालको विकासमा खास गरिकन त्यसको सांस्कृतिक पक्ष, धार्मिक पक्ष र भौतिक संरचनाको विकासमा पनि उल्लेखनीय नेपालले प्राथमिकता तय गरे अनुसार सहयोग गर्ने उहाँले प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। जनकपुर र आसपासको क्षेत्रको विकासको निम्ति प्रदेश सरकार र सङ्घीय सरकारले प्राथमिकता तय गरेर दिएको खण्डमा 100 करोडको उहाँले सहयोगको बाचा पनि गरेर जानुभएको छ। र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको यो जुन जनकपुर भ्रमण रह्यो त्यो धेरै पहिलेदेखि पनि यो चर्चा भएको अवस्था थियो र यसपटक उहाँले नेपाल भ्रमणको सुरुवात नै जनकपुरबाट गर्नुभयो र जनकपुरमा भ्रमण गरिरहँदाखेरि उहाँलाई जनकपुरको बासिन्दाहरूले विशेष प्राथमिकताको साथ आफ्नो सहभागिता पनि त्यहाँ जनाएका थिए र सो भ्रमणमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले सम्बोधनको क्रममा मैथिली भाषामा र केही नेपाली भाषामा पनि सम्बोधन गर्नुभएको थियो भने हिन्दी भाषामा पूर्ण आफ्नो विचार राख्नुभएको थियो। र सो सम्बोधनको क्रममा उहाँले सविस्तार रूपमा अबदेखि जनकपुरको समग्र विकास, धार्मिक पर्यटकीय विकास हुने उहाँले विश्वास पनि व्यक्त गर्नुभयो। जनकपुर धामलाई अयोध्यासँग जोड्ने र भारतबाट लाखौंको सङ्ख्यामा धार्मिक पर्यटकहरू अब जनकपुर आउने उहाँले विश्वास पनि व्यक्त गर्नुभएको थियो। जनकपुर धामलाई रामायण सर्किट, भारत सरकारको एउटा विशेष योजना छ एउटा, त्यसमा बुद्ध सर्किट, रामायण सर्किट र जैन सर्किट तीनटा एउटा बनाएको छ। र त्यो रामायण सर्किटमा रामायणको कालमा जुन जुन स्थानहरू त्यसको प्रमुख तीर्थयात्रीको रूपमा रहेको छ ती ठाउँहरूलाई जोडेर एउटा परिकल्पना गरेर एउटा भौतिक संरचनाहरूको विकास गर्ने भारत सरकारले योजना लागेको छ र सोहीमा नेपाल र भुटानको पनि केही क्षेत्रहरू परेको छ रामायण सर्किट अन्तर्गतमा र नेपालको जनकपुर धाम पनि परेको छ। सोझै अयोध्याबाट जनकपुर धाम आउन र जानको निम्ति रेलको सम्बन्ध, रेलको मार्ग, स्थल मार्ग र हवाई मार्ग तिनटै बनाउने उहाँले चाहिँ नि आफ्नो विचार रहेको पनि र त्यसमा सहयोग गर्ने पनि विश्वास व्यक्त गर्नुभयो भने मुख्यमन्त्री प्रदेश नम्बर 2 का लालबाबु राउत गदीले उहाँले जनकपुर धामलाई अन्तर्राष्ट्रिय धार्मिक पर्यटक क्षेत्र बनाउनु पर्ने र यस काममा प्रदेश नम्बर 2 सरकार लागेको पनि बताउनु भएको थियो। यस सँगसँगै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको लोकतान्त्रिक आन्दोलनमा एकै वर्षमा तीन तीनवटा निर्वाचन सम्पन्न गरेकोमा नेपाली जनताहरूलाई बधाई पनि दिनुभएको छ भने अर्कोतर्फ नेपालको समग्र विकासमा भारत सरकार हातोमाइलो गरेर अघि बढ्ने पनि उहाँले विश्वास जनाउनु भएको छ भने नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले भारत भ्रमणताका जुन रक्सौल र काठमाडौँको रेलको जुन प्रस्ताव राख्नु भएको छ त्यस कामलाई तीव्रताका साथ अघि बढाउने, मोतिहारी, रक्सौल र अमलेखगञ्जको जुन पाइपलाइनको जुन पेट्रोलियम पाइपलाइनको सन्दर्भमा त्यो कार्य पनि सुरु भइसकेको छ र चाँडै नै त्यसलाई पनि सम्पन्न गर्ने, समयमै त्यसलाई सम्पन्न गर्ने पनि उहाँले सार्वजनिक रूपमा आफ्नो विचार राख्नु भएको छ भने वीरगञ्ज स्थित आइसिपी एकीकृत सुरक्षा चौकी जुन छ त्यसलाई पनि पूर्ण रूपमा सञ्चालनमा ल्याउनको निम्ति आफ्नो अधिकारीहरूलाई निर्देशन दिइसकेको पनि उहाँले भन्नुभयो र नेपालमा पनि नेपाली पक्षबाट पनि त्यसलाई पूर्ण रूपमा नियन्त्रणमा आयो भनेदेखि यस क्षेत्रको आवागमनको सँगसँगै परिवहनमा पनि ठुलो योगदान पुग्नेछ, आर्थिक रूपमा पनि टेवा पुग्नेछ भनेर उहाँले विश्वास पनि व्यक्त गर्नुभएको थियो। विभिन्न आयाममा उहाँले कुराकानी राख्नुभएको थियो र जनकपुरबाट सोझै उहाँ फेरि काठमाडौँ फर्किनु भएको थियो। जनकपुरको भ्रमणलाई कुन रूपमा लिएका छन् त्यस सन्दर्भमा पनि आजको यस कार्यक्रममा हामी प्रतिक्रिया लिएका छौँ र ती प्रतिक्रिया यहाँहरूको बिचमा आज हामी राख्नेछौँ। प्रतिक्रिया हामीले लिएका छौँ यस भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले दिनुभएको सम्बोधन र समग्र जनकपुर भ्रमणलाई लिएर हामीले प्रतिक्रिया लिएका छौँ। राजनीतिक कर्मीसँग प्रतिक्रिया लिएका छौँ, उद्योगपतिसँग प्रतिक्रिया लिएका छौँ, मधेस मामलाका जानकार पत्रकारसँग लिएका छौँ र संस्कृतिविदसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। अबको प्रस्तुति त्यो प्रतिक्रिया हामी यहाँलाई देखाउनेछौँ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजीको जनकपुर धामको यो भ्रमण र उहाँको सम्बोधनमा सन्दर्भमा टिप्पणी गर्नको निम्ति अहिलेसँग हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार, संस्कृतिविद एवं साहित्यकार धीरेन्द्र प्रेमर्षि। उहाँसँग हामी चाहिँ कुराकानी गर्नेछौँ। यो भ्रमणलाई हजुरले कुन रूपमा लिनुभएको छ र मन्तव्यको बारेमा छोटो टिप्पणी के छ?
अत्यन्तै सार्थक र सुन्दर भन्न सकिन्छ। नेपालको इतिहासमै राजधानी काठमाडौँ बाहेक अन्त कुनै ठाउँमा कुनै देशका सरकार प्रमुखको पहिलो आगमन यो आफैमा महत्त्वपूर्ण हो र त्यसमै पनि संसारकै सबैभन्दा ठुलो लोकतान्त्रिक देश भनिने भारतका प्रधानमन्त्री र लोकतन्त्रको लडाइँमा सधैँ नेपालमा चाहिँ अग्रणी भूमिका निर्वाह गर्दै आएको थलो जनकपुर, त्यहाँ आउनु नै एउटा महत्त्वपूर्ण कुरा। र जुन किसिमले यो जनकपुरमा तयारी गरियो प्रदेश सरकारबाट, नगरपालिकाहरूबाट, त्यो एउटा प्रशंसनीय। र सबैभन्दा महत्त्वपूर्ण कुरा मोदीजीको मन्तव्य जहाँ पनि मैले विचार गर्ने गरेको छु, जोड्ने कुराहरू धेरै हुन्छन् र त्यो चाहिँ नै हावा तालमा होइन, एकदमै तथ्यहरूलाई समातेर ऐतिहासिक कुराहरूको रुटमा गएर ती कुराहरू ल्याएर चाहिँ जोड्ने प्रयास गर्नुहुन्छ।
मोदीजीको मन्तव्यमा के के पाउनुभयो?
र यस सन्दर्भमा मैले व्यक्तिगत एउटा भन्नुपर्ने हो भने म मिथिला संस्कृति भाषालाई पनि सम्मान गर्ने, माया गर्ने र त्यसमा गौरव गर्ने मान्छे र मोदीजीले जुन हाम्रो त्यो गौरवबोधको कुरा कतै न कतै ओझलमा पर्दै गएको छ, मिथिलापन, मैथिलीपन, त्यसलाई चाहिँ बडो शानदार ढङ्गले कोट्याउनु भयो र नेपाल र भारतको मैत्रीको बीचमा जुन सीता भन्ने तत्त्व छ, किशोरीजी तिनको अर्को नाम मैथिली पनि, त्यसलाई यति सशक्त ढङ्गले उहाँ उपस्थित गराउनुभयो कि मलाई लाग्छ अबको दिनमा जुन मधेसको राजनीतिमा मिथिला भन्नासाथ मधेसलाई तोड्ने भन्ने कुरा गरिन्थ्यो, तिनीहरूले पनि एउटा राम्रो चेत पाएको हुनुपर्छ। नेपालको राजनीतिमा मिथिला भनेपछि यो मधेस तोड्ने कुरा मात्रै गर्छन्, तिनीहरूले पनि मैत्रीको एउटा सशक्त उदाहरण पाएको हुनुपर्छ। र भारतमा नेपालमा सांस्कृतिक विविधताहरू कुन स्तरका छन् र कति उचाइसम्मका छन् भन्ने कुरालाई चाहिँ नि उहाँको सम्बोधनले इङ्गित गरेको मैले पाएँ। र यति मात्रै नभएर जे जति जोड्ने कुराहरू छन्, चाहे रामायण सर्किटलाई लिएर नेपाल र भारतलाई जोड्ने, बुद्ध सर्किटलाई लिएर जोड्ने कुरा र महावीर सर्किटलाई पनि जोड्ने कुरा, यो जोड्ने तत्त्वहरू आइरहेका छन्। त्यसपछि जनकपुरको विकासका लागि स्पेसली यहाँको मैथिली मिथिला संस्कृतिको कुरालाई उजागर गर्दै मलाई लाग्यो कतै न कतै परिक्रमा सडकको पनि हल्का उहाँले कुरा उठाउनुभयो, त्यति क्लियर भएको थिएन। त्यसमा जुन 1 अरब रुपियाँको अनुदानको कुरो थियो, यो चाहिँ धेरै महत्त्वपूर्ण कुराहरू।
यो के हो भने भारत र नेपालको सम्बन्ध जुन छ, यो सम्बन्ध भनेको एकदम संसारमा कुनै पनि देशमा यस्तो सम्बन्ध छैन जुन भारत र नेपालको राजनीतिक स्तरको सम्बन्ध, सांस्कृतिक स्तरको सम्बन्ध र यहाँ जनताको जुन सम्बन्ध छ, त्यो सम्बन्धलाई एकदम गाढा रूपमा जोड्ने प्रयास भएको छ, जुन भारतबाट पनि भएको छ, हाम्रो नेपालबाट पनि भएको छ। आम जनताले पनि यो कुरालाई बढीभन्दा बढी
प्रदेश सरकारले अपेक्षा गरेअनुसार जनसहभागिता पाउनु भएको छ कि छैन?
प्रदेश सरकारले अपेक्षा गर्नुभन्दा बढीभन्दा बढी त्यो यहाँको उपस्थिति छ जनताको, 2 नम्बर प्रदेश जनताको उपस्थिति छ। त्यो यहाँ मात्रै 12 बिघा फिल्डमा मात्रै त्यो छैन, बाहिर पनि हेर्नुहोस्, जति यहाँ 12 बिघामा छ त्योभन्दा बढी तपाईँको सडकमा छ। यो क्यापेसिटी नै कम भयो। यो के हो भने यो भ्रमण एकदम नितान्त धार्मिक र ऐतिहासिक भ्रमण हो। धार्मिक र संस्कृतिसँग जुडेको विषयवस्तु यहाँ भारतका प्रधानमन्त्रीज्यूले पनि सम्बोधन गर्दाखेरि त्यो भन्नुभएछ र उहाँको भ्रमण, यसपालिको भ्रमण नै पूर्ण रूपेण धार्मिक र सांस्कृतिक हो। जानकी मन्दिरको दर्शन, जानकी मन्दिरमा पूजा, त्यसपछि उहाँको मुक्तिनाथमा पनि छ र उहाँ आफ्नै सम्बोधनमा भन्नुभएछ पशुपतिनाथ पनि जाने। त्यसैले यो भ्रमण भनेको एकदम नितान्त धार्मिक र सांस्कृतिक महत्त्व भएको भ्रमण हो।
नेपाल भारतको सम्बन्धमा यो भ्रमणले एउटा उत्कृष्ट र दुईटै देशको राजनीतिक स्तरमा, सामाजिक स्तरमा, सांस्कृतिक स्तरमा एउटा अर्को आयाम थपिने काम गरेको छ। यसले चाहिँ आम उहाँको भनाइमै थियो, आम जनता भगवानसँग पनि जोड्नुभयो, जनतासँग पनि जोड्नुभयो, संस्कृति, धर्म, परम्परा सबैसँग उहाँले जोड्नु भएर यो परापूर्व आएको सम्बन्धलाई अझ उचाइमा पुर्याउने यो भ्रमणले ठुलो सांस्कृतिक र राजनीतिक काम गरेको छ। उहाँले 4-5 वटा कुरा अत्यन्त महत्त्वपूर्ण भन्नुभयो। नेपाल भारतको बिचमा रहेको खुला सीमा कायम रहनु पर्दछ, यसले हाम्रो सम्बन्धलाई अझ विस्तार गरेको छ, यसलाई अझ बढाउनु पर्छ भने यो उहाँको सबैभन्दा महत्त्वपूर्ण भाषणको, उहाँको वक्तव्यको सबैभन्दा महत्त्वपूर्ण बुँदा यो। दोस्रो, उहाँले आपसी विकासमा सेयर गर्ने भन्ने कुरा गर्नुभयो। तेस्रो, उहाँले कुरा गर्नुभयो भारतमा भइरहेको science and technology, education, agriculture, यी सबैसँग नेपाल र भारत कसरी जोड्न सक्ने। उहाँले आकाश, अन्तरिक्ष, आकाश, जल, पृथ्वी यो सबैसँग जोड्ने, स्ट्राटेजिक एलायन्स गर्ने, इकोनोमिक एलायन्स गर्ने, पोलिटिकल एलायन्स गर्ने र डेभलपमेन्टको एलायन्स गर्ने, पार्टनरसिप गर्ने भन्ने चाहिँ उहाँले यो सङ्केतहरू दिनुभयो। अब प्रश्न के आयो भने यो उहाँको भनाइलाई नेपाल र भारत सरकारका रहेका विभिन्न इन्स्ट्रुमेन्टहरू, हाम्रा सरकारका बिचमा संयन्त्रहरू जति छन् ती सबै संयन्त्रहरूलाई यसलाई काममा लगाइयो भने मात्र 2 नम्बर प्रदेश होइन, नेपालकै विकासकोमा भारत एउटा ठुलो सहयोगी साझेदारी हुन सक्छ। किनभने हाम्रा कतिपय कुराहरू एकअर्कासँग जोडिएका छन्, यसलाई हामीले जोडिदिया होइन। नेपाल भारत नहुँदै पनि यहाँ मान्छेहरू थिए, हाम्रो त परापूर्वकालदेखि जोडिएका हौँ। त्यसैले यो जोडिएको कुरोलाई अझ प्रगाढ बनाउनलाई यी टेक्नोलोजीको माध्यम। उहाँले एउटा अर्को महत्त्वपूर्ण कुरो के भन्नुभयो भने भारतका कर्मचारीहरूले र भारतका जनतालाई जुन स्पेसल टुरिज्म प्याकेज दिएको छ त्योसँग नेपाललाई जोडिने जुन उहाँले रामायण सर्किट, जैन सर्किट र लुम्बिनी सर्किट गर्नुभयो। यसको लागि त म व्यक्तिगत नेपाली नागरिक र एउटा मधेसीको नाताले उहाँप्रति कृतज्ञता ज्ञापन गर्दछु। यसले नेपालमा करोडौँ टुरिस्टहरूको सम्भावना बढ्न गएको छ। झन्डै 1 करोड मान्छे कर्मचारी त नेपाल रेलवे, इन्डियन रेलवेमा मात्र काम गर्छन्। यो भएको यो यसबाट जोडिने जुन अवस्था आएको छ, यो म मेरो आकाङ्क्षा थियो कि उहाँले यो बोल्नुहुन्छ। सायद मैले भारतको राजदूतलाई यो कुरो भनिरहेको थिएँ कतिचोटि, तर आज उहाँले बोलिदिनु भयो, यो अनुग्रह गर्नुभयो उहाँले।
आज जति सहभागिता यहाँको छ, जसरी मान्छेले चाहिँ उहाँको नाम लिएर उहाँको जय जयकार गरिराखेको छ र जसरी नेपालको विविधतालाई सम्बोधन गर्ने तत्त्वहरू यहाँ उद्भासित भएको छ, त्यसले गर्दा मलाई लाग्छ यो उहाँको यात्रा जनकपुरमा सफल भएको छ र अन्य ठाउँमा पनि सफल हुने प्रशस्त सङ्केतहरू देखिएको छ।
विश्रामपछि पुनः स्वागत छ माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम हाम्रो प्रदेशमा। हाम्रो प्रदेशमा आज हामी भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको जनकपुर लगायत नेपाल भ्रमणको सन्दर्भमा आज हामी कुराकानी गरिरहेका छौँ र विभिन्न प्रतिक्रिया हामी यहाँलाई देखाइरहेका छौँ। र पुनः हामीले जुन मधेस मामलाका जानकार राजनीतिक कर्मी, उद्योगिक व्यवसायीहरूसँग जुन प्रतिक्रिया लिएका छौँ त्यो प्रतिक्रिया पुनः यहाँहरूको बीचमा हामी राख्न गइरहेका छौँ।
हामीले त यो भ्रमणलाई एकदम सकारात्मक रूपमा लिएको छौँ, किनभने गणतान्त्रिक सरकार गठन भइसकेपछि, स्टेटको पूर्वाधार भइसकेपछि स्टेटमा पहिलोचोटि भारतका प्रधानमन्त्री पहिलो 2 नम्बर स्टेटमा उहाँको धार्मिक र राजनीतिक दुइटै आगमन भएकोमा हामी हर्षोल्लास उत्साहित पनि छौँ र यसलाई हामीले पोजिटिभ पक्षमा, राम्रो पक्षमा लिएका छौँ।
खास गरी जुन वीरगञ्ज उद्योग वाणिज्य सङ्घ पनि सहभागी भयो, मोदीलाई विशेष रूपमा माला लगाएर सम्मान गर्नुभयो र तपाईँहरूसँगको पनि संवाद र खास गरी यो प्रदेश नम्बर 2 को विकासका सन्दर्भमा पनि केही कुराकानीहरू भयो कि?
हजुर, हामीलाई यो उहाँलाई स्वागत गर्ने मौका पायो, त्यसको लागि हामी धेरै खुसी छौँ चेम्बरमा, किनभने हाम्रो लगभग लगभग 70% कारोबार भारतसँग हुन्छ, आयात निर्यात जे पनि छ हाम्रो भारतसँग बढी हुन्छ। र हामीले अब हुनसँग त उहाँ एउटा लिपिबद्धमा हामीले 3-4 वटा कुराको उहाँ माग गऱ्यौँ, किनभने जति पनि नेपालको जुन बर्डर छ अहिले बर्डर लाइनमा हाम्रो बिहार र युपीको उताको साइडको सडकहरू एकदमै नराम्रो छ, स्टेसनहरू नराम्रो अवस्थामा छ। त्यो भएर हामीहरूले उहाँहरूलाई पिप्राकोठी दिएर रक्सोलसम्मको 4 लेनको बाटो, रक्सोल रेलवे स्टेसनको स्मार्टनेस मतलब स्मार्ट रेलवे स्टेसन र अर्को कुनै जमानामा 30-35 वर्ष अगाडि रक्सोलबाट सिभिल एभिएसन मार्फत त्यहाँबाट प्लेन पनि उड्ने गर्थ्यो, त्यो अहिले बन्द छ। कमसेकम रक्सौलबाट पटना र लखनऊ र कलकत्तासम्मको उडान होस् भन्ने हामीले माग गरेका छौँ उहाँसँग।
र यो वीरगञ्जको उद्योग व्यापार जसरी भारतसँग जोडिएको छ, खास गरी आइसिपी, बन्दरगाह र अहिले बिचमा आएर क्लिङ्कर आउनेमा धेरै समस्याहरू भएका छन् र यो व्यापारका सम्बन्धमा चाहिँ मोदी समक्ष यहाँका समस्याहरू के के जस्ता समस्याहरू राख्नु?
मोदी समक्ष त यो क्लिङ्करको यिनीहरूका समस्या राखेन, तर सम्बन्धित निकायमा हामीले समस्या राख्यौँ। उहाँहरूको भनाइ के थियो भने अब यो क्लिङ्करको व्यवस्थापन नेपाल सरकारले आफै गर्नुपर्ने हुन्छ। हामीले 2012 सालमै नेपाल सरकारलाई पत्र पठाइसकेका छौँ कि अब यो क्लिङ्कर तपाईँ आफ्नै देशमा व्यवस्थापन गर्नुहोस् भनेर उहाँहरूले भनेको हो। तर हामीहरूकै यताबाट अलिक कमी कमजोरी भयो, भइहाल्छ भन्ने कुरा भयो। हामीसँग पनि जग्गा किन्ने र अधिग्रहण गर्ने या के गर्ने भन्ने बाटो ठाउँ नभएको हुनाले अहिले पनि भारत सरकारले मुजफ्फरपुरको बगलमा नारायणपुरमा चाहिँ क्लिङ्कर झार्ने व्यवस्था चाहिँ गरेको छ, गरिराखेको छ। तर म पनि के भन्छु भने अब हाम्रो इन्डियामा झार्दाखेरि डेमरेज र भाडा बढी लाग्ने गरेको हुनाले नेपाल सरकारले आफै कुनै न कुनै ठाउँमा यसको व्यवस्थापन गर्नुपर्छ। त्यस गर्यो भने किन उद्योग नेपाल सरकारको उद्योग हामीहरूले चलाइराखेका छौँ भन्ने लङ टर्ममा यो चाहिँ अरूमाथि भर पर्नु हुँदैन भन्ने यो क्लिङ्करको चाहिँ व्यवस्थापन नेपाल सरकारले नै गर्नुपर्छ।
यो मोदीको राजकीय भ्रमण र धार्मिक सांस्कृतिक रूपको भ्रमण पनि जनकपुरमा भयो। यो प्रदेश नम्बर 2 को समग्र सांस्कृतिक र धार्मिक लगायत यहाँका औद्योगिक र विकासका सन्दर्भमा यो भ्रमणले कतिको चाहिँ फलदायी हुनेछ?
अब हेर्नुहोस्, फलदायी त के छ भने हाम्रो मैले भने नि 70% 80% कारोबार भारतसँग हुन्छ। धेरै यस्ता साना साना समस्याहरू छन् जुन कि हामीले त्यो नभएपछि हामीले खेप्नु परिराखेका हुन्छ। जस्तो र कलकत्ताबाट हाम्रो माल सामान आउने, त्यहाँको पोर्टमा कन्जेसन हुने, यो अनि कन्कन रेलवेको क्र्याकहरू नदिएपछि हामी कहाँ समस्या हुने। तर यो सबै कुरा चाहिँ मोदी सरकारसँग गरिएन, तर मोदी सरकारका समकक्षी सचिवालयहरूसँग यो कुराहरू उहाँहरूलाई विगत गराइयो कि नेपालमा जुन भारतबाट जुन ट्रेड र हाम्रो कारोबार भइराखेको छ त्यसले यसले अझ सुधार गर्यो भने हाम्रो फलदायी हुन्छ भने सम्बन्धित उहाँका अब समकक्षी भनौँ न सांसद सञ्जय जयसवाललाई पनि हामी पटक पटकमा भनिएका छौँ। र अहिले हामीले भारत सरकारसँग हाम्रो नितिन गडकरी र हाम्रो पीयुष गोयलसँग पनि हामीले टाइम मागेका छौँ। उहाँले जुन 15तिर टाइम दिन्छु भनेर उहाँले भनिराख्नु भएको छ। अब कहिले टाइम मिल्यो भने हामीहरू गएर त्यहाँ कुरा गरेर यावत समस्याहरू रेलवेका र अरू सडकका समस्याहरू र व्यापारका समस्याहरू राख्छौँ।
यो भ्रमणमा खास गरी प्रदेश नम्बर 2 को जनकपुर र भारतको अयोध्यालाई एउटा रामायण सर्किटबाट जोड्ने र यहाँ पर्यटन, धार्मिक पर्यटन भित्र्याउने र भारत र नेपालको पर्यटनलाई एक सूत्रमा जोड्ने यो रामायण सर्किटको कुरा जहाँसम्म गरिएको छ र जुन बस सेवा, दैनिक बस सेवा सञ्चालनमा आएको छ जनकपुर र अयोध्यालाई जोड्ने, यसले प्रदेश नम्बर 2 को धार्मिक पर्यटनलाई चाहिँ कतिको फाइदा पुर्याउँछ?
धेरै फाइदा पुर्याउँछ। कुनै पनि विकासको लागि जबसम्म बाटो पुग्दैन तबसम्म कुनै विकास हुँदैन। हिजो अस्तिसम्म जनकपुरको लागि मान्छे पुग्नलाई कुनै साधन थिएन, राम्रो साधन थिएन, साधन थियो तर राम्रो साधन थिएन। रामायण सर्किट भइसकेपछि अयोध्याबाट डाइरेक्ट जनकपुर, जनकपुरबाट अब उहाँले लुम्बिनी सुम्बिनी पनि उहाँले जोड्ने भन्नुभएको छ। त्यो जहाँ तपाईँको ट्रान्सपोर्टेसन हुन्छ, जहाँ बाटोघाटो गएको हुन्छ अनि त्यहाँ विकास आफै हिँडेर जान्छ। अब हामीहरू भन्छौँ नि कर्णाली किन अहिले अविकसित भएको हो, किनभने त्यहाँ बाटो नपुगेर हो, विकास नपुगेर हो। अनि त्यहाँ बाटो पुगे पनि सामानहरू पनि सस्तोमा पुग्छ। त्यो भएर जुन मोदीजीको जुन भिजन छ, धार्मिक एउटा कोरिडोर बनाएर रामायण सर्किट बनाएर उहाँले जुन जोड्न खोज्नु भएको छ, मलाई त के लाग्छ उहाँको भिजनमा मलाई अब यो सीमित यहाँसम्म छैन, यो जनकपुर र अयोध्यासम्म मात्र छैन, यो तपाईँको श्रीलङ्कासम्म जाने हो। किनभने रामायण सर्किट जबसम्म श्रीलङ्कासम्म पुग्दैन यो पुरा हुँदैन। माता सीता जनकपुरको थिए, अयोध्या उहाँका थिए, त कुनै पनि पात्रमा रामायणमा रावण पनि त थियो नि, त रावण श्रीलङ्काको थियो, त्यो पनि आउने दिनमा जोड्छ होला भन्ने मलाई लाग्छ।
अब प्रदेश नम्बर 2 को सरकारले पनि यो उच्च भ्रमणलाई एउटा उच्च सम्मानका साथ लियो र खास गरी प्रदेश नम्बर 2 को विशेष प्याकेज, विशेष सुविधा मोदीजीले घोषणा गर्नुहुन्छ भन्ने पनि आश रहेको थियो। उहाँहरूले जुन 1 अर्ब को घोषणा गर्नुभएको छ त्यो चाहिँ प्रदेश नम्बर 2लाई अब कसरी व्यवस्थापन गर्दै जाने हो र त्यो नै धेरै हो कि जस्तो बुझ्नु भएको छ कि के छ?
हाम्रो प्रदेश आर्थिक रूपमा अब हुन त सारा कारोबार यहाँ भए पनि आर्थिक रूपमा अलिक पिछडिएको प्रदेश हो। धेरै विकसित नभएका धेरै ठाउँहरू छन्, गाउँघरमा धेरै बाटोघाटो पुगेको छैन, सुविधा सम्पन्न छैन। तर 1 अरबले हामीले धेरै नै फड्को मारिहाल्छौँ, धेरै नै डेभलप भइहाल्छौँ भन्ने यो विश्वास पनि छैन। र यति पनि थिएन कि मोदीजीले आएर 10,000 करोड या 1,000 करोड दिनुहुन्छ भने त्यो पनि हामीले आफ्नो खुट्टामा उभिएर आफ्नै खुट्टामा डेभलप गऱ्यो भने मात्र हुने हो। अर्कासँग लिएर हामी डेभलप गर्न सक्दैनौँ, आफै कमाएर आफै गर्नुपर्ने यो मलाई बुझिन्छ। तर यो उहाँको एउटा सौहार्दपूर्ण वातावरण हो, उहाँको हामीप्रतिको शुभेच्छा हो कि उहाँले आएपछि एउटा हामीसँग अब हाम्रैमा उहाँले भन्नुभएको छ यहाँ सब अपने आदमी है, सब अपना जैसा लगता, अपना कल्चर है भनेपछि उहाँले एउटा सानो सौगात दिएर जानुभएको छ 1 अरब रुपियाँको। त्यो पनि मलाई लाग्छ यो जानकी मन्दिरको लागि होला।
यो प्रदेश नम्बर 2 सरकारको तपाईँ सांसद पनि हुनुहुन्छ, र एउटा व्यवसायी पनि हुनुहुन्छ। अहिले यो प्रदेश नम्बर 2 को सरकारले कूटनीतिक मर्यादाभन्दा अलग हटेर चाहिँ यो भ्रमणलाई विशेष उच्च सम्मान व्यक्त गर्यो मोदीजीलाई भन्ने कुरा अहिले राजनीतिक रूपमा बाहिर आइरहेका छन्। यसलाई तपाईँ चाहिँ कसरी लिनुभएको छ?
कूटनीतिक भन्दा माथि उठेर त मलाई लाग्दैन कि उहाँले केही गर्नुभएछ। अर्कासँग सम्मान गर्नुभएको हो, आफ्नो मित्र राष्ट्रका प्रधानमन्त्री हुनुहुन्छ। अब यहाँको अब सरकारले सम्मान गर्न नहुने र सेन्ट्रल गभर्मेन्टले गर्न हुने भन्ने यो कुरा चाहिँ हुँदैन। उहाँले मर्यादै क्रममा उहाँले सम्मान गर्नुभएको हो, उहाँलाई गर्नुभएको प्रधानमन्त्री पनि आफै आउनुभएको जानकी मन्दिरसम्म, हाम्रो ईश्वर पोखरेलजी पनि रक्षा मन्त्री हुनुहुन्थ्यो। अब त्यो बोलीको क्रममा केही शब्दका कुराहरू जुन आएका छन् त्यसमा म टिप्पणी गर्न चाहन्न, तर उहाँको सम्मान चाहिँ राजनीतिक मर्यादाभन्दा माथि उठेर गरिएको होइन, मर्यादाभित्रै रहेर गरिएको छ। र कहीँ कहीँ आफूभन्दा अब के छ भने मिल्ने भयो भने इन्डियामा धेरै प्रोटोकलहरूले गर्दाखेरि जाँदैन, तर कहिलेकाहीँ प्रोटोकल मिसेर पनि आफ्नो मित्र राष्ट्र भएपछि राम्रो भएपछि मान्छे जान्छ नि त। यो भावनाबाट जुडेको कुरा हो, यो कुनै दबावमा आएर गरिएको निर्णय मलाई लाग्दैन कि हो। उहाँले अगर केही विशेष प्रायोरिटी अगर प्रधानमन्त्री मोदीलाई दिनुभएको छ भने यो भावनात्मक जुडावले गर्दा हो।
नेपालका प्रधानमन्त्रीले पनि यो सदनलाई जानकारी गराउँदा यो भ्रमणका विषयमा अगस्त र सेप्टेम्बरसम्ममा यो भ्रमणको नतिजाहरू अगाडि आउँछन्। कामका रूपमा यो भ्रमणले गरेका सम्झौताहरू र यो भ्रमणमा भएका कुराहरू एउटा गतिविधिको रूपमा सेप्टेम्बरदेखि देखिन थाल्छन् भनेर उहाँले दिनुभएको छ र यो सेप्टेम्बरसम्ममै यो भ्रमणका राम्रा पक्षहरू अगाडि आउँछन्।
सेप्टेम्बरभित्रमै आइहाल्छन् भन्ने मलाई अलिकता अलि विश्वास छैन, किन तपाईँको मई गइसक्यो, जुन जुलाई अगस्त 3 महिनाभित्रमा तपाईँको आउँछ भन्ने मलाई अलिक कम विश्वास छ। तर नतिजा त अवश्य आउँछ। जुन रूपमा भारतीय पक्ष सकारात्मक भएका छन्, जसरी हाम्रो सेन्ट्रल गभर्मेन्ट सकारात्मक भएर एकअर्काको कुरा भएको छ, जस्तो हाम्रो रक्सौलबाट तपाईँको कलियास काठमाडौँसम्मको जुन एउटा रेलवे मार्गको कुराहरू छ, या अब विकासका कुराहरू रोक्दैनन् भन्ने मलाई लाग्छ। दुइटै देशलाई फाइदा छ। पाइपलाइन यहाँ जुन बिछिरहेको छ पेट्रोलियम पाइपलाइन, यो पाइपलाइनबाट खालि एक देशलाई फाइदा हुने होइन नि, यो दुइटै देशले हो। जस्तो हामीले जुन पनि गर्यो भने दुइटै, कसैलाई कम कसैलाई बढी फाइदा हुने हो, यो अर्को कुरा हो, तर फाइदा दुइटैलाई हुन्छ। र व्यापारको जस्तो हामीले ट्रान्समिसनका काम गरिराखेका छौँ, बिजुलीका ट्रान्समिसन, आज हामी भारतसँग 400, मोदीजीले भन्नुभयो 400 कति हामी मेगावाट लिइराखेका छौँ। भोलिको दिनमा हामीसँग सरप्लस भयो भने हामी दिन पनि सक्छौँ नि। यो एकअर्काको लेनदेनको कुरा हो। यो मैले अब जति सुविधा हामी सम्पन्न गर्छौँ त्यति एकअर्कालाई फाइदा हुने हो।
अब अन्तमा यो प्रदेश सरकारका तपाईँ सांसद पनि र व्यवसायी पनि हुनुहुन्छ, यो दुईटै कोणबाट हेर्दा मोदीको भ्रमणले प्रदेश नम्बर 2 चाहिँ अविलम्ब फड्को मार्छ कि के लाग्यो तपाईँ?
होइन, फड्को मार्छ कि मार्दैन मैले त्यो भन्न सक्दिनँ, किनभने उहाँ 100 करोड रुपियाँ 1 अरब रुपियाँ दिनुभयो। 1 अरबबाट 2 नम्बर प्रदेश फड्को मारिहाल्छ भन्ने मलाई विश्वास छैन। हो, राजनैतिक रूपमा हामी फड्को मारेका छौँ, हाम्रो भारतीय प्रधानमन्त्रीसम्मको पहुँच आफ्नो भएको छ, हामी एकअर्कासँग सौहार्दपूर्ण गर्न सकेका छौँ, मितव्ययता गर्न सकेका छौँ। जुन हामी कहाँ एउटा नेगेटिभिटी थियो भारतीय र इन्डियन नेपाली भनेर, त्यो हामीले खतम गरेका छौँ। फड्को नेपाल 2 नम्बर प्रदेश तबै मार्छ जब यहाँका किसान समृद्ध हुन्छन्, यहाँका व्यापारी समृद्ध हुन्छ, यहाँका जनता समृद्ध हुन्छन् र यहाँका मान्छे आफै कमाएर आफै अगाडि भन्यो भने मात्र समृद्ध। अरूले कमाएर अरूले दिएर हामी समृद्ध हुन सक्दैन र त्यो हुनु पनि हुँदैन। नत्र भन्छ आल्सी हुन्छ नि, अर्कोले कमाएर दियो भने आल्सी हुन्छ। आफै कमाउनुपर्छ, आफ्नै खुट्टामा उभिएर समृद्ध गर्नुपर्छ र यो हुन्छ। यो यहाँका जनताहरू त्यति छन्।
नेपाल र भारत बीचको व्यापार सम्झौता र व्यापारका सन्दर्भमा धेरै समस्याहरू जुन उच्च तहसम्म पुगिरहेको थिएनन् योभन्दा अगाडि, अहिले एउटा अवसर पनि जुर्यो। तपाईँहरूको वीरगञ्ज उद्योग वाणिज्य सङ्घको जम्मै पदाधिकारी सदस्यहरूको टोली समेत मोदीलाई भेटवार्ता गर्नुभयो। अब यो समस्या एउटा उच्च तहमा पुगिसकेपछि समाधानतर्फका कार्यान्वयनतर्फका कामहरू अगाडि बढ्नेमा कति विश्वस्त हुनुहुन्छ?
म विश्वस्त छु, किनभने मैले अस्ति हाम्रो सुरेश प्रभु रेलवे मिनिस्टरसँग पनि कुरा गर्दाखेरि काठमाडौँमा उहाँले पनि पोजिटिभ भन्नुभयो, मनोज सिन्हासँग पनि कुरा गरेँ। धेरै रेलवेका समस्याहरू जुन पहिला हामीलाई एकदमै गाह्रो लाग्ने गर्थ्यो, अहिले डाइरेक्ट भेट गरेर कुरा गर्दाखेरि समस्याका समाधान भइराखेका छन्।
नहुने होइन। र यस्तो भेटघाट क्रम भयो भने एकअर्कालाई बुझ्यो भने हामीले यस्तो नाजायज मागै गर्दैनौँ, व्यापारको सहजीकरणको लागि गर्ने हो। र त्यो मलाई विश्वास छ कि हामीले उठाएका कुराहरू रक्सोल र वीरगञ्जका जनताको लागि अपरिहार्य भएको हुनाले यो तुरन्तै चाँडै समाधान हुन्छ। जस्तो हामीले पिप्रा कोठी दिएको भन्यौँ, उहाँले अहिले गरिराख्नुपर्छ। मलाई लाग्छ बर्सात अब त आइसक्यो, भित्र मोटरेबल बाटो भइहाल्छ भन्ने आशा छ। अब रेलवेको र प्लेनको अब कति टाइम लाग्छ, यो प्रक्रियामा कति टाइम लाग्छ मात्र हो।
समग्रमा भन्नुपर्दाखेरि जुन प्रतिक्रिया आएको छ भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको जनकपुर भ्रमणलाई लिएर, ती सम्पूर्ण प्रतिक्रियालाई हेर्दाखेरि यसमा दुई मत छैन अब कि जनकपुरको जानकी मन्दिरमा गुणात्मक रूपमा उल्लेखनीय रूपमा भारतबाट अब पर्यटकहरू आउनेमा अब कुनै दुई मत छैन। जुन किसिमबाट यसको अहिले अन्तर्राष्ट्रिय मिडियाहरूमा जुन चर्चाहरू यसले प्राप्त गरेको छ भ्रमणले, त्यसले गर्दा जनकपुरको धार्मिक पर्यटकको सन्दर्भमा अब धेरैले थप जानकारी पाउनु भएको छ र अब जनकपुरमा पनि धार्मिक पर्यटक अब बढ्नेछ भन्ने विभिन्न प्रतिक्रियाबाट एउटा सारांश देखिएको छ भने अर्को समग्र प्रदेश नम्बर 2 को विकास र नेपालको विकास, खास गरिकन नेपालको रेलवे, नेपालको भौतिक संरचनामा सडक र नेपालको जलमार्गको विकासमा पनि भारतले जुन सहयोग गर्ने जुन बाचा दिएको छ त्यसमध्ये पनि प्रतिक्रिया दिने सम्पूर्ण बुद्धिजीवीहरूले पनि यसलाई सकारात्मक रूपमा लिनुभएको छ। र अर्को प्रतिक्रियामा आएको निष्कर्ष मैथिली भाषाको संरक्षण, मिथिलाको संस्कृतिको जगेर्नाको निम्ति जुन किसिमबाट नरेन्द्र मोदीजीले कुरो राख्नुभएको छ भारतका प्रधानमन्त्रीले, त्यसलाई पनि सकारात्मक रूपमा लिएका छन् र खास गरिकन मैथिली भाषामा सम्बोधन गरेर उहाँले मिथिला क्षेत्रको मन पनि जित्नु भएको छ। हाम्रो प्रदेश कार्यक्रम आजलाई यति नै, पुनः यहाँहरूको बीचमा हामी आउनेछौँ। नमस्कार।